क नगरको उपप्रमुख आदरणीय सुस्मिता सापकोटाज्यूलाई स्वागत मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सरलाई। पढाइ मेला 2080 कार्यक्रमको अध्यक्षता गरिरहनुभएका शारदा नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व, प्रमुख अतिथि पूर्व शिक्षा राज्य मन्त्री आदरणीय व्यक्तित्व राजेन्द्र बहादुर शाहज्यू, ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगणहरू, शारदा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, 15वटै वडाका वडा अध्यक्षज्यूहरू, विभिन्न संस्था सङ्घ संस्थाबाट विभिन्न कार्यालयबाट उपस्थित हुनुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, कार्यपालिका सदस्यज्यू लगायत शारदा नगरपालिकाका शिक्षा शाखा प्रमुखज्यू लगायत यहाँ कार्यक्रममा उपस्थित यो ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, साथै पढाइ मेलालाई भव्य र सभ्य पार्न उपस्थित हुनुभएका सबै विद्यालयका आदरणीय गुरु आमा गुरुबुवाहरू, साथै उपस्थित सम्पूर्ण पत्रकार मित्र, उपस्थित प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा यो पढाइ मेला 2080मा यहाँहरूलाई विशेष स्वागतम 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 भन्न चाहन्छु। यो कार्यक्रम विशेष त शारदा नगरपालिकाले अलि नयाँ होस्, केही नयाँ सिकाउनुपर्छ, केही नयाँ हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। शिक्षा भन्ने कुरा यस्तो महत्त्वपूर्ण चिज हो कि जुन मानिसलाई अन्धकारबाट उज्यालो ज्योतितर्फ डोर्याउँदछ। शिक्षा जस्तो चिज महत्त्वपूर्ण चिजमा कुनै पनि हामीले चाहिँ पढाउने पढ्ने क्रममा हेलचक्राइ गर्नुहुन्न, यो जीवनको मार्गदर्शन कतातिर गर्ने भनेर चाहिँ यो डोर्याउनलाई पनि साना साना नानी बाबुहरूलाई चाहिँ यो शिक्षाको महत्त्व सिकाउनलाई र केही विशेष एक अर्काको प्रतिभा आदान प्रदान गर्नलाई यो कार्यक्रम आयोजना गरिएको हो। यहाँहरूले यस्तो टन्टलापुर गर्मी छ तैपनि आफ्नो आफ्नो विभिन्न विद्यालयबाट आफ्नो आफ्नो बालबालिका यहाँ उपस्थित गराउनु भएको छ। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म शारदा नगरपालिकाको तर्फबाट। र आजको यो कार्यक्रमलाई यहाँहरूले यसरी उपस्थित भएर आफ्नो आफ्नो प्रतिभा देखाएर भव्य र सभ्य रूपमा सफल पारिदिनु छ भन्ने पनि पूर्ण आशा लिएको छु। साथै यो अवसर असाध्यै महत्त्वपूर्ण अवसर रहनेछ र यो कार्यक्रमले केही परिवर्तन हुनेछ शिक्षा क्षेत्रमा, हाम्रो शारदा नगरपालिकाका विद्यालयहरूमा केही परिवर्तन हुनेछ भन्ने मैले पूर्ण आशा पनि लिएको छु। विशेष त आज गणतन्त्र दिवस र यो गणतन्त्रकै दिवसकै अवसरमा पारिएको यो पढाइ मेला अत्यन्तै भव्य र सभ्य तरिकाले सफल हुनेछ भन्ने पनि पूर्ण आशा लिएको छु। र यो कार्यक्रममा यसरी यहाँहरू सबैजना उपस्थित हुनुभएको छ। टाढा टाढाका विद्यालयबाट साना साना भाइ बहिनीहरूलाई उपस्थित गराउनु भएको छ। यो कार्यक्रममा आइदिनु भएको छ, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म। र यहाँहरूले म आदरणीय सर म्याडमहरूलाई के अनुरोध गर्न चाहन्छु भने विद्यालयमा बालबालिकाहरूलाई आफ्नै छोराछोरी सम्झेर पढाउनु हुनेछ, पुरानो शैली होइन। जुन अहिले हामी अहिले जन्मिने बालबालिकाहरू हाम्रो पालामा होइन, फरक समयमा जन्मिएका छन्। जस्तो बालबालिकाले चाहन्छन् अलिकति मिहिनेत गरेर बालबालिकाले चाहे जस्तै शिक्षा दिनुहुनेछ भन्ने पूर्ण आशा गर्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै फेरि पनि शारदा नगरपालिका तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पुनः फेरि स्वागतम स्वागतम भन्दै यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल हुनेछ भन्ने पूर्ण आशाका साथ मेरो छोटो स्वागत मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद शारदा नगरपालिकाको नगर उपप्रमुख सुस्मिता सापकोटा म्यामलाई।